मेरो साथी, बाल्यकालको साथी कोमल ओलीलाई सम्झेर म उनको एउटा सानो गीत गाउन गइरहेकी छु। लरी लरी लै लरी लरी लै यो जोबन तिम्रै हो सधैँभरिलाई। लरी लरी लै लरी लरी लै यो जोबन तिमीलाई हो सधैँभरिलाई। हे वर्षै दिनको तिज हो नाच्ने गाउने दिन हो, वर्षै दिनको तिज हो नाच्ने गाउने दिन हो, मेरी छोरी आँखामा आँसु किन हो, मेरी छोरी आँखामा आँसु किन हो।
दर्शकवृन्द, यी हुन् कोमल ओलीको बाल्यकालकी साथी जोसँग उनले सँगै दिन बिताउँथिन् हाई स्कुलसम्म। सँगै गाईबस्तु चराएकी साथी कोमल ओली देशको सांसद भइसक्दा र आफूले गाउँमा अझै पनि त्यस्तै जीवन बिताउँदा दुःख लाग्छ भन्छन् यो अन्तर्वार्तामा कोमल ओलीकी साथीले। यो अन्तर्वार्ता अन्तिमसम्म हेरेर तपाईको प्रतिक्रिया दिनुहोला र त्यस्तो विशेष प्रश्न भए भोलिको दिनमा हामीले तपाईको जिज्ञासा कोमल ओलीसम्म पुर्याउनेछौँ।
कालो टोपी कालै छ कोट, कालो टोपी कालै छ कोट, नबोले नि हाँसिदेऊ के भो त लरी लरी लै लरी लरी लै लरी लरी लै यो जोबन तिमीलाई भो सधैँभरिलाई, यो जोबन तिमीलाई भो सधैँभरिलाई। तिमी हामी बबैमा गएर खेलौँ लाली जोडी हाँस भएर लरी लरी लै लरी लरी लै लरी लरी लै यो जोबन तिमीलाई हो सधैँभरिलाई, यो जोबन तिमीलाई भो सधैँभरिलाई। घर त मेरो यहाँ हैन टिकरी, जिन्दगीमा केही छैन फिकरी, लरी लरी लै लरी लरी लै लरी लरी लै यो जोबन तिमीलाई भो सधैँभरिलाई, यो जोबन तिमीलाई भो सधैँभरिलाई, यो जोबन तिमीलाई भो सधैँभरिलाई। कोमल ओली र
कोमल ओलीसँगको ती दिनहरू यहाँ कसरी स्मरण गर्न चाहनुहुन्छ? उहाँ उनको अत्यन्त मिल्ने साथी,
हजुर कोमल ओलीको बाल्यकालको हाम्रो दिन म एकदम धेरै मलाई याद छ, आफूलाई सबै कुरा थाहा छ। हामी सँगै खेलेको, खाएको, अनि गाई चराएको, ग्वाला गएको, पढेको, नाचेको, गाएको, हामी सबै उसको सम्झना छँदैछ अझै स्मरण।
के के गर्नुहुन्थ्यो बाल्यकालमा कोमल ओलीसँग? कोमल ओली के के गर्नुहुन्थ्यो?
ग्वाला जान्थ्यौँ, पढ्न जान्थ्यौँ,
उहाँ पनि ग्वाला जानुहुन्थ्यो?
अनि बिदाको दिनमा पढ्न जान्थ्यौँ, यस्तो चाडबाड आएको बेला, तिज सिज आएको बेला नाच्थ्यौँ सँगै, अनि त्यसपछि खेल्ने सँगै सँगै खेल्ने, अनि
कहाँ कहाँ जानुहुन्थ्यो ग्वाला?
त्यस्तै यस्तै यही चौरमा, यो बालापुरको चौरमा, त्यहाँ खाली चौर थियो पहिला, अहिले बस्ती बस्यो, पहिला खाली चौर थियो, पुरै खाली।
चौरमा। कति वर्षसम्मको सम्बन्ध हो यहाँको कोमल ओलीसँग?
हाम्रो त्यस बाल्यकालदेखि एसएलसी दिँदासम्मको हाम्रो सँगै भयो।
त्यो समयमा के के कुरा भयो पछि एसएलसी दिँदासम्म?
राम्रै कुरा हुन्थ्यो। अनि उनी हाम्रो घरमा आउने, म उनको घरमा जाने, उनको बाबा आमा दाइ बहिनी सबैसँग राम्रै कुराकानी हुने, बस्ने, खेल्ने, भेटघाट हुने। अझै पनि उहाँहरूले भेट्नुभयो भने मलाई हाम्रो घरमा आऊ भन्नुहुन्छ, अनि कोमलहरूले पनि मेरो घरमा आउनुहोस् भनिरहन्छन्, बहिनीले पनि। अनि त्यसपछि हामीहरू सँगै अनि यस्तै चाडबाड होली खेल्दाखेरि एकचोटि होली पनि आएको थियो, अनि उनीहरूले मलाई होली एकदम दुई भाइना लागेर होली खन्याइदिए यस गरी। अनि त्यस दिन कस्तो रिस उठेर मैले त त्यस गरी पिट्या पनि हुँ उनलाई। अनि कतिसम्म हाम्रो बोलचाल पनि भएन, अनि पछि फेरि बोलचाल भयो।
कोमल ओली त अति नै सुन्दरी राम्री हुनुहुन्थ्यो।
सुन्दरी, एकदमै राम्री बच्चैदेखि।
एसएलसी दिने बेला अथवा अलि ठुली भइसकेपछि उहाँलाई त धेरै युवाहरूले आँखा लाउँथ्यो होला नि,
लाउँथे,
के के भन्थे उहाँले, के भन्नुहुन्थ्यो?
अब आँखा सबैले लाउँथे। अनि गायककार कलाकार अनि यस्तो स्कुलको उत्सव यताउता उहिले त हुन्थ्यो नि, राजा जनोत्सव यताउता 14 गते पुस 14 गते यस्तै यस्तैमा फागुन 7 गतेमा कार्यक्रममा भाग लिन्थिन् उनले, नाच्ने गाउने गर्थिन्। त्यस कारणले पनि उनले पढाइको साथसाथै त्यसलाई पनि यो नृत्यलाई सङ्गीतलाई अगाडि लगाएको हुनाले पनि सबैले राम्रो मान्थे, हामीले पनि राम्रो मान्थ्यौँ।
यहाँ कोमल ओलीसँगको साथी एउटै समयको समकालीन हुनुहुन्छ।
हजुर।
यहाँ आफ्नो घर व्यवहारमा बसिसक्नुभयो, घर गृहस्थी स्याहार्दै हुनुहुन्छ, तर उहाँले बिहे गर्नु भएको छैन। के जस्तो लाग्छ उहाँलाई एउटा साथीको नजिकबाट हेर्दा?
एकदमै म त कोमल ओलीभन्दा धेरै पछाडि परेँ। उनी सँगैको साथी, आफ्नो बहिनी सँगैको बहिनी अगाडि गइन्, म धेरै पछाडि परेँ भन्ने मलाई एकदम चिन्ता लाग्छ। कुनै कुनै बेला यस्तो सम्झिन्छु, उनलाई टिभीमा देख्छु, उनको भाषण, उनको अहिले झन् सांसद भइगइन्, अनि उनको नाच गान सबै देख्छु, हेरिरहन्छु टिभीमा उनको सबै कार्यक्रम। एकदमै म त धेरै पछाडि परेँ उनीभन्दा, उनी अगाडि बढिन्, म धेरै पछाडि परेँ। अनि गल्ती भयो के हो उनीसँग सँगसँगै।
के जस्तो लाग्छ यहाँलाई आफ्नै सँगैको साथी आज देशले चिन्छ,
हजुर।
यहाँ एउटा घर गृहस्थीमा स्याहार्न व्यस्त हुनुहुन्छ, उहाँ त्यति छिटो सफलता कसरी प्राप्त गर्नुभयो जस्तो लाग्छ?
कला हो सबभन्दा, कोमल ओलीको कला हो। सानैदेखि गाउने कला थियो, त्यसपछि नाच्ने, त्यस्तै गर्दा गर्दै उनी अगाडि बढिन्। अनि बोल्न सक्ने, नडराउने, निडर, साहसी, अनि त्यसपछि लगनशील भनौँ। त्यसले गर्दा
यति बेला यहाँलाई कोमल ओलीले हेरिरहनु भएको छ र देशले हेरिरहेको छ, के भन्न चाहनुहुन्छ आफ्नो सङ्गीलाई एकचोटि फर्केर हेर्दा?
मैले हामी सँगैको कोमल ओली मेरो बहिनी एकदमै अगाडि बढाएदेखि एकदम मलाई खुसी लागेको छ। आफूले गर्न नसकिन् उनले धेरै राम्रो काम गरेकी छन्। हाम्री छोरी चेली त्यति माथि पुग्नु धेरै खुसीको कुरा छ। अझै सांसद पनि भइन्, अझै मन्त्री हुन्, अझै उनको उत्तर उत्तर प्रगतिको मैले कामना गर्दछु, हार्दिक शुभकामना गर्दछु।
काठमाडौँ गएर भेट्नुहुन्छ कि नै उहाँलाई?
गएपछि त भेट्नु आउनु भन्छन्, अब जाने म काठमाडौँ जानु पाएको छैन,
तिजको बेला, दसैँको बेला, चाडबाडको बेला उहाँसँग भेटघाट त्यस्तो हुँदैन?
हुँदैन। उनी काठमाडौँ बस्ने मान्छे, हामी दाङ बस्ने मान्छे, अनि कहाँबाट भेटघाट हुन्छ?
फोन कुरा हुन्छ कि नै?
फोनमा त फोन गर्नु भन्छन्, कहिले गरिन्छ कहिले गरिन्न, नम्बर पनि त्यही हुन्।
नम्बर राख्नु भएको छ?
राखेँ त अहिले कता हराइयो के हो, रमाइलो मेलामा सँगै नाच्या हौँ परार।
तपाईँ पनि नाच्नुहुन्छ त्यत्तिकै?
जे होस् अलिअलि नाचिन्छ, जे होस् कसरी नाच्ने हो, अनि केही त्यत्तिकै नाच्ने गीत बाजा।
ल आज नाचिदिनुहोस् न त।
हे कहिले रोइछु मुख छोपेर, कहिले टाउको समाइछु, कहिले रोइछु मुख छोपेर, कहिले टाउको समाइछु, 20 रोपनी पाको बारी एक्लै कमाइछु, 20 रोपनी पाको बारी एक्लै कमाइछु। हे घरैभरि नन्द थिए, घरैभरि देवर, घरैभरि नन्द थिए, घरैभरि देवर, एक्लै काम गर्छु भन्छौ कुरा के हो र, एक्लै काम गर्छु भन्छौ कुरा के हो र। अरूका नन्द देवर घरको काम सघाउँछन्, अरूका नन्द देवर घरको काम सघाउँछन्, मेरो त काँचो रुखमा आगो लगाउँछन्, मेरो त काँचो रुखमा आगो लगाउँछन्। हे अरूका लोग्ने जान्छन् विदेशमा कमाउन, मेरा लोग्ने जान्दैनन् नि हलो समाउन, मेरा लोग्ने जान्दैनन् नि हलो समाउन। अरूका लोग्ने जान्छन् कमाउन कतार, मेरा लोग्ने बसेका छन् मलाई सताएर, मेरा लोग्ने बसेका छन् मलाई सताएर। हे जति पीडा परे पनि हाँस्देऊ छोरी आजलाई, सम्झाइ बुझाइ गरौँला नि जवाई राजालाई, सम्झाइ बुझाइ गरौँला नि जवाई राजालाई। म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे, म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे।
साडी चुरा लाए मैले टिका, चुरा टिका लाए मैले साडी फेरेपछि, चुरा टिका लाए मैले साडी फेरेपछि, मेरो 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 नाच मेरो सिँगार पुरा हुन्छ उनले हेरेपछि, मेरो सिँगार पुरा हुन्छ उनले हेरेपछि, म त नाच्दिन के रे मेरो प्यारो मायाले नहेरे, म त नाच्दिन के रे मेरो प्यारे मायाले